को प्रधानले चाहिँ मेरो हातबाट फोन खोसिएको छ हो।
खोस्यो,
उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको।
फुटाउनु होइन, फुटाउनु होइन, सबै देखेर फुटाउनु हो। तिमीले के को मिडिया बेचारा हाउडा खोक्ने मिडिया।
यहाँ हेर्नुहोस् है, एउटा मिडिया पर्सनलाई भिडियो यस्तो खालको धम्की छ है उहाँको। हेर्नुहोस् है,
तिमीहरू किन काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन?
मेरो हातबाट फोन खोसेर
तिमीहरूको दादागिरी
काम गर्नु नदिएको होइन, काम गर्नु नदिएको होइन।
उहाँले भुइँमा झारिदिएको छ।
गर्छ मान्छे त अन्त।
मेरो काम मैले गरिरहेको छु, उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ।
ल पैसा उनीहरूले दिन्छ, ल पैसा उनीहरूले दिन्छ,
ल हेर्नुहोस् है,
अन्त बिगारेको छ नि त, एलसीले बोलाइरहेको छ।
ल बोलाइरहेको छैन, जाऊ न अन्त।
अन्त त्यो त पैसा दिएर जानु पऱ्यो नि त, बात त भएको छैन।
तपाईँहरूको युनियनले 17-18 दिन पत्ती टिपेन, त्यो जायज छ, त्यो तपाईँहरूको माग हो, सबैको मागको लागि गर्नुभयो, जायज छ। तर सुन्नुहोस्, कानुनमा चाहिँ यो छ, तपाईँहरूले पत्ती टिपेन तपाईँहरूको आफ्नो खुसीले अधिकार छ, तर कसैले आएर जनताले पत्ती टिप्छ भने उनीहरूको पनि अधिकार छ। यो चाहिँ कानुनमा छ नि, फेरि यो याद गर्नु हुँदैन नि।
श्रमिकहरू गेट मिटिङ बसिरहेको छ भने एकातिर फेरि अर्को यही चियाबारीमा खटिखाने मजदुर श्रमिकहरू उहाँहरू यसरी पत्ती टिप्नका लागि आएको छ। र केही दिन अगाडि सर्किट हाउसमा एलसीले कम्पनीलाई 4 दिनको टाइम मागेको थियो कि पिएफ र ग्रेजुटीको बारेमा तपाईँले यो झट्टै निर्णय लिनुपर्छ भनेर कम्पनीलाई भनेपछि 4 दिनको टाइम मागेको थियो। र अर्कोतिर भने अहिले यहाँ श्रमिकहरू पत्ती टिप्नका लागि आएको छ। र यहाँ कारणदार पनि हुनुहुन्छ है। म के कुराहरू यहाँ कारणदारसँग पनि गर्नेछु। र यहाँ स्वयं अब तपाईँ कारणदार हो, तपाईँ त दुई शब्द त बोलिदिनु पऱ्यो नि। र उहाँ बोल्नु मान्नु भएको छैन, उहाँ खुदै कारणदार हुनुहुन्छ तर उहाँ एक शब्द पनि बोल्नु भएन। उहाँ आफ्नो फोन उयस गरेर जानु भइरहेछ है। र यहाँ बगानका गार्डन बाबु हुनुहुन्छ र अङ्कल, र उहाँ पनि एक शब्द बोल्नु भएको छैन। उहाँ खुदै आउनु भएको छ पत्ती टिपाउनको लागि, तर उहाँ पनि एक शब्दै बोल्नु भएको छैन है। र यहाँ उहाँहरूले म्यानेजरलाई नै पर्खेर नै उहाँहरूले पूजा गरेर है पत्ती टिप्ने भन्ने उहाँहरूले निर्णय गर्नुभएको छ।